नमस्ते, म भरत दाहाल। नेपाली काङ्ग्रेसका सभापति, एउटा गुटका सभापति शेरबहादुर देउवा तामझामसहित नेपाल फर्किएका छन्। यो एउटा ठुलो कौतूहलको विषय थियो। शेरबहादुर देउवाको नाममा वारेन्ट जारी गरिएको थियो। यद्यपि इन्टरपोलले आधार पर्याप्त नभएको भनेर गिरफ्तार गर्न इन्कार गरेको थियो। बारबरा दलाई लामाको ग्याङले नेपाल आउने बित्तिकै उनी पक्राउ पर्ने स्यालहुइया चलाएको थियो। उनी आए, उनको भव्य रूपमा स्वागत गरियो काङ्ग्रेसकी कार्यकर्ताहरूको तर्फबाट। प्रहरीले बडो राम्रो सुरक्षा व्यवस्था दियो र उनलाई निवास स्थानसम्म चाहिँ तपाईँको पुर्याइदियो। अब यो घटनाको एउटा सांकेतिक महत्त्व के हो? भदौमा जे घटना घट्यो नेपालमा, त्यो वास्तवमा कुनै परिवर्तनको निम्ति गरिएको थियो वा अरू केही थियो? यो चिजलाई शेरबहादुरको फिर्तीले धेरै हदसम्म प्रकाश पार्छ, त्यसलाई बुझ्न धेरै सजिलो पार्छ। हामीले शेरबहादुरको कुरा मात्रै होइन, यदि नेपालको भू राजनीति, यहाँको सत्ताको चरित्र र आन्दोलन वा क्रान्तिको ब्यानर खडा गरेर उठाइने प्यादाहरूलाई ठिक ढङ्गले बुझ्न कोसिस गर्ने हो भने भदौपछि सुशीला कार्कीको सरकार र फागुनपछि बालेनको सरकार, दुवै सरकारले भदौमा जुन मुद्दा, मुख्य मुद्दा उठाएर यत्रो आगजनी र रक्तपात मचाएका थिए, त्यो कोर्समै यिनीहरू प्रवेश गरेनन्। त्यो भनेको भ्रष्टाचारीहरूलाई दण्डित गर्ने। तर आजको दिनसम्म जो मुख्य देश भाँड्ने जो दलका नायकीहरू थिए, भ्रष्टाचारी, लुटेराहरू, अपराधीहरू, विदेशी दलाल, कसैमाथि एउटा मुद्दा पनि लागेन, कसैमाथि कारवाही भएन। शेरबहादुरमाथि गरिएको हमला र केपी ओलीको 2-4 दिनको गिरफ्तारी अर्कै कारण जोडिएका थिए, अथवा उनको मनोबल गिराउने तर ठोस आधार र प्रमाण बिना उनीहरूलाई चाहिँ पक्रे जस्तो गर्ने वा लखेटे जस्तो गर्ने कुरामा मात्रै केन्द्रित थियो। त यो घटनाक्रमले पनि यिनीहरूबाट केही हुँदैन, यिनीहरू केही राम्रो काम गर्नको निम्ति ल्याइएका होइनन् भन्ने कुरो त्यसै पनि प्रश्न भइसकेको थियो। शेरबहादुर प्रकरणले त्यसलाई झनै प्रश्न पार्यो। अब यिनी घटनाक्रममा जानुभन्दा अगाडि जस्तो नेपाल धेरै मान्छेहरूको अलमल, जस्तो यो बालेनको सरकार बनिसकेपछि मलाई लाग्छ यिनका पछि कुद्ने 50% मान्छेहरूले अब कुरो बुझे र उनीहरूको जो समर्थन, कथित जनसमर्थन थियो, त्यो आधाभन्दा बढी घटिसकेको छ। यिनीहरूबाट कुनै काम हुँदैन भन्ने कुरामा मानिसहरू लगभग अब विश्वस्त भइसकेका छन्। एउटा पंक्ति छ जसले अझै झिनो आशाको सम्भावना देख्छ, केही गरी पोहाल्छन् कि, जस्तो माओवादीसँग यस्तै आशा गर्नेहरू थिए, 10 वर्ष लडेको हो, केही गरी पोहाल्छ कि, यस्तै बालेनले केही गरी पोहाल्छ कि भन्ने एउटा पंक्ति बाहेक अब यिनीहरूबाट आशा गर्ने पंक्ति चाहिँ बाँकी रहेको छैन। म अब यो जो घटना हो नि, विशेष गरिकन यो आन्तरिक रूपमा यो भदौको घटना के हो, अब दलहरू किन फेरि जुर्मुराउन थाले, ओली देउबा पुष्पकमलहरूको गर्जन तपाईँहरूले सुनिराख्नु भएको छ, निकै ठुलो स्वरमा उनीहरू चर्किन थालेका छन्। शेरबहादुरले त भनिदिए, पूर्व राजा ज्ञानेन्द्रले नसकेको काम अरू कसले गर्न सक्छ, उनले सिधै चुनौती दिएका छन्। यो भाषाले बारबरा दलाई लामाको सरकारलाई उनको सिधै चुनौती दिएको देखिन्छ। लौ गर, तिम्रो हिम्मत कति छ, तिम्रो हियाउ कति छ, गरी हेर, उनले सिधै चुनौती दिए। तब यसका पछाडि के छ, मेरो मुख्य चासोको विषय त्यति मात्रै हो। घटनाक्रम, घटना विवरण मात्रै सुनाएर केही अर्थ हुँदैन। त्यसभित्रको के हो, जस्तो यिनीहरूको स्वर किन चर्किरहेको छ, म पहिले त्यहाँ जान्छु। जसलाई नेपालीहरूले अब बिस्तारै बुझ्लान्, तर नेपालीहरूको एउटा दुर्भाग्य, कुरै नबुझिकन एउटा स्याल हुइयामा कुद्ने प्रवृत्ति, कमजोर मानसिकता र दोस्रो चाहिँ यो सङ्कटको आफैमाथि जुन सङ्कट आएको छ जनजीवनमा, यसको समाधान के हो भन्ने कुरातिर नगइकन खालि कसैले गरेका अपराधहरूको बदला लिने, बदलाको मनोविज्ञान ईर्ष्या र द्वेषमा आधारित रहेर कुद्ने जो प्रवृत्ति छ, यो प्रवृत्तिबाट निस्कन यिनी घटनाक्रमहरूले धेरै ठुलो मद्दत गर्छन् भन्ने चाहिँ मलाई लाग्छ। जस्तो यो पहिलेका दलहरूको गर्जन किन चाहिँ चर्को सुनिन थाल्यो, म त्यहाँ जान्छु। पहिलो कुरा, बेथिति जो देशमा हामीले देखिरहेका छौँ अहिले, बालेनको सरकार बनेपछि जो बेथिति र मनपरी जो देखिरहेका छौँ, त्यो दलीय कालमा जे थियो यथावत छ, अझ बढेको छ। जस्तो मनपरी नियुक्ति, विधि र पद्धतिभन्दा बाहिर मनपरी नियुक्ति, नयाँको स्थापना गर्ने बहाना, बहाना नयाँको स्थापना, पुराना दलहरूसँग जोडिएकाहरूको बहिर्गमनको एउटा नारा लगाएर मनपरी नियुक्ति तपाईँहरूले देखिराख्नु भएको छ। नियुक्ति यस्तासम्म भएका छन् कि कतिपय मान्छेहरूको नियुक्ति एकदमै आपत्तिजनक, भद्दा, कुरूप, जुन ठाउँमा त्यस्ता मान्छे नियुक्त भएका छन् त्यो स्थान, त्यो निकायको बेइज्जती हुने खालका नियुक्तिहरू यिनले गरिरहेका छन्। अब दोस्रो निकै चर्चामा आयो सचिवालय। एउटा ब्रह्मलुटको एउटा चाहिँ संयन्त्र यिनीहरूले खडा गरे। जस्तो पहिले मन्त्रीले कसैले सचिवालय राख्दा यिनले विरोध गरेका थिए, राज्यको जो कर हो अथवा राजस्व जो हो त्यसको चाहिँ दुरुपयोग भनेका थिए। तर आज चाहिँ 3 गुणा ठुलो आकारको सचिवालय, जस्तो एउटा मन्त्रीकै सचिवालय भन्नुहोस्, सबभन्दा ठुलो सचिवालय शेरबहादुरको पालामा 12 जनाको थियो, बालेनले 2.5 गुणा 3 गुणा ठुलो बनाइदिए, 2.5 गुणा ठुलो बनाइदिए। माने यिनका आसेपासेहरूलाई लुट्नको निम्ति सबैतिर व्यवस्थित गरिरहेका छन्। त्यसपछि सांसदको पद नजाने, कुनै फौजदारी अभियोग लागेमा पनि सांसदको पद नजाने, त्यो जेल बस्न नपर्ने। त हिजो दलहरूलाई जो आरोप लगाइन्थ्यो त्योभन्दा घिनलाग्दो, कमसेकम दलहरूको पालामा फौजदारी अभियोग लाग्यो भने नैतिकताको आधारमा राजीनामा गर्ने चलन थियो, धेरैले गरेका थिए। तर यिनको कार्यकालमा गर्न नपर्ने भयो। किन यस्तो चाहिँ गरे त भन्छ भने यिनीहरूको जो सांसद उठाएका छन् नि, तपाईँ पृष्ठभूमि हेर्दै जानुभयो भने 2/3 भन्दा बढी आपराधिक पृष्ठभूमिका छन्, पुरै अपराधी नै छन्, पहिलेदेखि विभिन्न चाहिँ अपराधमा लागेका। अब कोही पनि बाँकी नरहने स्थिति छ, सबै कुरा निस्किँदै गयो भने। त्यसकारणले यिनको बचाउको निम्ति यिनीहरू चाहिँ तपाईँको अपराध गरे पनि कानुन आकर्षित नहुने अथवा पद नजाने यिनले व्यवस्था गरे। सम्पत्तिको स्रोत कसैले देखाएनन्, सामान्य विवरण देखाए जस्तो गरे, अरूका मागे, जस्तो पूर्व न्यायाधीशहरू, पूर्व कर्मचारीहरू अथवा चाहिँ हुन त यद्यपि अहिले सबै रोकिसकेका छन्, यिनको बुताले भ्याएन, सेना न्यायाधीश कसैका पनि अब नमाग्ने भन्ने म पुगेका छन्। तर अर्काको सम्पत्ति विवरण माग्ने, आफ्नो चाहिँ नदेखाउने, आफ्नो स्रोत नदेखाउने। यिनीहरू सरकारमा बसेका मान्छेहरूले पनि जो सम्पत्ति विवरण सुरुमा देखाएका थिए त्यसको स्रोत खोलेका छैनन्। प्रवृत्ति चरित्र उही छ। अब त्यसपछि विभिन्न कालखण्डमा जस्तो दलहरूले छानबिन आयोग बनाउँथे र रिपोर्ट लुकाउँथे, कार्यान्वयन गर्दैनथे। मल्लिक आयोग, के आयोग, लाउडा धमिजा आयोग अथवा दरबार हत्याकाण्डका नौटङ्कीहरू आदि इत्यादि, त्यो प्रवृत्ति यिनको पनि जारी छ। जस्तो भदौको घटना छानबिन गरेर गरेको गौरी आयोगको रिपोर्ट पनि यिनले सार्वजनिक गरेनन्। त्यही सुदन गुरुङले राजीनामा गर्नु पर्यो। उनको कथित छानबिन जो मुद्दा तस्करसँगको सम्बन्धको जो मुद्दा आएको थियो त्यो छानबिन गरेको रिपोर्ट पनि सार्वजनिक भएन। रिपोर्ट सार्वजनिक भएन। दलहरूभन्दा घिनलाग्दो किसिमले ल केही पनि रहेनछ, बाहिर मिडियाबाजी गरे, र फेरि गृहमन्त्रीमा लागे। चरित्र उही छ। त्यसपछि अब सरकारी निकाय हेर्नुभयो भने तपाईँ प्रहरीतिर जानुहोस् अथवा अरू सरकारी कार्यालय जानुहोस्, घुसखोरी पहिलेको भन्दा खुलेआम, कतै एक इन्ची कोही घुसिया पछाडि सरेको छैन। प्रवृत्ति उही छ, लुट उही छ, बिना घुस कसैको पनि काम हुँदैन। अदालतहरूमा पनि त्यही छ, जो पहिले थियो त्यो यथावत छ। बरु मलाई के लाग्छ, धेरै ठाउँबाट मैले पाएको जानकारी अहिले झन् उग्र छ। किन भदौपछिको अराजकता जस्तो कमसेकम दलहरू अप्ठ्यारोमा परे भने एउटा जिम्मेदारी बोधको कारणले अलिकति नियन्त्रण गर्न खोजे जस्तो गर्थे, तर यो जो झारपात ल्यायो विदेशीले भदौपछि, यो कसैप्रति जिम्मेदार छैन। त्यस कारणले राज्यका निकायका मान्छेहरू पनि कसैप्रति जवाबदेही छैनन्। बेलगाम घुसखोरी र भ्रष्टाचार चलिरहेको छ। विदेशी नेक्रम नेपालीहरूको उही रफ्तारमा जारी छ। तपाईँको कर र भ्याटको यो महालुट, अब मध्यम वर्ग र गरिब वर्ग, यो दुईटा वर्गलाई लुट्ने एउटा लुटको अभियान सुरु भएको छ। यिनी दलहरूभन्दा तल्लो स्तरमा गएर लुट्न सुरु गरेका छन्। तपाईँ अहिले त यस्तो अचम्मको छ कि अहिले स्थिति तपाईँको गाउँ गाउँ जहाँ मान्छेको चाहिँ बस्ती नै छैन, बाटोमा मान्छे सामान्य ओहोर दोहोर मात्र गर्छ, अनकन्टार गाउँहरू जहाँ चाहिँ ग्राभेल गरिएको बाटो पनि छैन, गाउँका प्रत्येक कुना कन्दरामा ट्राफिक प्रहरी पुगेको छ अहिले कर उठाउन। अहिले कर र लुटमै केन्द्रित छन् यिनीहरू। कसरी पैसा उठाउने, कसरी चुस्ने। तपाईँहरूले सुन्नुभयो कर बढाएको, बिजुली लगायत धेरै चिजहरूमा कर बढाएको सुन्नुभयो। जुन काम दलहरूले गर्न सकेका थिएनन् त्यो यिनीहरूले गरे। अब सहकारी ठगहरू, ब्याङ्कहरूको अत्याचार, मिटर ब्याजीका समस्या, लघु वित्तका समस्या र अन्य पेसागत समस्या देखिराख्नु भएको छ। एउटा पनि समाधान छैन। जस्तो डाक्टर सडकमा छ, नर्स सडकमा छ, शिक्षक सडकमा छ, अब अस्थायी वा करारमा भनिएका कर्मचारीहरू तपाईँको सडकमा छन्। तराईका केही घटनाहरू तपाईँहरू देख्नुभयो, सुनसरीमा देख्नुभयो, सिराहामा देख्नुभयो। यही कोसिस अन्यत्र पनि भइरहेका छन्। चौतर्फी अराजकता, सबै समस्या उस्तै, समाजभित्रका समस्या उस्तै, राज्य प्रणालीभित्रका समस्या उस्तै, सत्तामा बस्नेहरूका चिन्तन र चरित्रका समस्या उस्तै। यो सबै दलहरूले देखे। पहिलो कुरा डर हरायो र उनले के बुझे भन्छ भने यिनी त हामी जस्तै चोरै रहेछन्। यसमा चाहिँ पहिलेका दलहरू प्रष्ट भए। हामी जस्तै चोरहरूको मण्डलीभन्दा बढ्ता यो केही पनि रहेनछ। हामी सुरुमा चाहिँ नबुझेर अत्तालिएको रहेछ भन्ने कुरा बुझे। मैले शेरबहादुरको नेपाल आगमनको कुरासँग जोड्दैछु। दोस्रो कारण, यिनीहरूको सुरुदेखि हेर्नुहोस्, सुशीला कार्कीको पालादेखि आजसम्म हेर्नुहोस्, एउटै मन्त्र छ, एउटै सूत्रमा छन्। त्यो के हो भन्छ भने दलहरूको चाहिँ तपाईँको कुर्सी खोस्ने बाहेक यिनका पछाडि अरू केही पनि थिएन। अथवा जसले उठायो अरू केही गर्न दिने सोचबाट उठाएको होइन, केवल हाम्रो कुर्सी मात्रै खोजिदिनुको निम्ति यिनलाई अगाडि सारिएको हो भन्ने कुरा यिनीहरूले बुझे र यिनी सबै हामी जस्तै रहेछन् भन्ने कुरा पनि यिनलाई थाहा भयो। तेस्रो कुरा, साम्राज्यवादको लडाउने र एउटा कुनै पक्षको वर्चस्व कायम हुन नदिने रणनीति कमजोर बनाउने। जस्तो यो कहाँ बुझ्न सकिन्छ भन्छ भने भदौको घटना हेर्ने हो भने यस्तो दृश्य देखिन्थ्यो कि अब दलहरू त सिद्धिगे, अब कोही पनि बाँकी बच्दैन, यिनका सम्पत्ति पनि सबै गए, जिन्दगीभरि लुटेका, यिनी जेलमा पनि कुहिने भए। मान्छेले यस्ता धेरै कल्पना गरेको थियो, तर त्यो केही पनि भएन। किन साम्राज्यवादले मैले धेरै पटक भन्यो, तपाईँहरूलाई भनेको छु, किन दलहरूले पनि साम्राज्यवादको बडो राम्रोसँग सेवा गरेका छन्।
एमसीसीमा गरे, जन्मको आधारको नागरिकतामा गरे, संविधानमा उनका एजेन्डा राखिदिए, नेपालका सभ्यता भाँडे, संस्कृति भाँडे, समाज भाँडे, सारा गरे, एसपीपीमा बबन्डर मचाए, देश गिजोले। अब पहिलेका दलहरूले माने सत्तामा 63 पछि आएपछि जति गरे सब विदेशी एजेन्डामा गरे, उनको निम्ति गरे, त्यो गुण लगाएका छन्। त्यसकारणले उनीहरूलाई निमित्यान्न पार्न सम्भव थिएन। यो मैले धेरै पहिले भनेको थिएँ। उनलाई नियन्त्रण मात्रै गरिएको हो र भनिएको के हो भन्छ भने अब हामी जुन एजेन्डा लिएर जस्तो मिसनमा जाँदैछौँ त्यो काम तिमीहरूबाट हुँदैन, तिमीहरू बाहिर बस, हामीले अर्को टिम बनाएका छौँ, उसबाट काम गराउँछौँ। त परिस्थिति जो परिवर्तन भयो र त्यो अनुसार जस्तो विश्वको भूराजनीति यी हामी देखिरहेका छौँ, यो अनुसार नेपालको भूराजनीतिलाई अगाडि बढाउनुको निम्ति उनले तयार पारेको लामो समयदेखि गुपचुप रूपमा तालिम दिँदै आएको एउटा गिरोह थियो। त्यो गिरोहलाई सत्तामा ल्याउनुको निम्ति उनले भदौको घटना घटाए, बस त्यति थियो। अब यो पनि यिनले बुझे, अहिले हामीलाई निमित्यान्न पार्न खोजेको होइन रहेछ भन्ने कुरो पनि बुझे। बाँकी त सत्ताका दाउपेच हुन्। अब पहिले पनि हुन्थे, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी एकाबसमा लड्थे। अब त्यस्तै अहिले पनि बारबरा दलाई लामा ग्याङसँग उनको सत्ताको निम्ति लडाइँ चल्छ, त्योभन्दा बढी जोखिम उनीहरूलाई केही पनि हुँदैन। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कुरा, अब त धेरैले सामाजिक सञ्जालमा लेखेको पनि मैले देख्छु, यो घन्टीको नाममा जो कुडा कर्कटहरू संसदमा जम्मा गरिएका छन् यिनको पृष्ठभूमि हेर्नुहोस्। 2/3 भन्दा बढी मान्छेहरू हिजो दलका झोलेको रूपमा रहेका बाउआमाका सन्तान छन्। अहिले पनि कोही काङ्ग्रेसका छोराछोरी छन्, कोही एमालेका, कोही माओवादीका, कोही राप्रपाका, कोही मधेसवादीका, र नालनाता सबै उतै छ। त्यसकारण स्थिति कस्तो छ भन्छ भने त्यो घन्टी भन्ने जो कुडा कर्कटको चाहिँ थुप्रो छ त्यहाँभित्रबाट अथवा संसदबाट भनौँ दलहरूका विरुद्धमा कुनै पनि कदम अगाडि बढ्न सक्ने सम्भावना छैन। अर्को किसिमले भन्नु हो भने चाहिँ यदि साँच्चीकै अहिले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी जति पृष्ठभूमिका परिवारका मान्छेहरू घन्टीमा छन् तिनी सबैलाई निकालिदिनु भने घन्टीसँग मान्छे रहँदैन, 25% भन्दा बढी मान्छे रहँदैन। त्यसकारणले संसद पनि यिनको विरुद्धमा जान सक्ने सम्भावना छैन। तस्बिर चुनावपछि सबै तस्बिर स्पष्ट भयो। अब त्यसपछि पछिल्लो समयमा राज्यका संयन्त्रहरू सरकार विरुद्धमा पनि अलिकति उभिन थालेको देखियो। जस्तो यहाँले देख्नु भएको छ, मैले त्यसलाई छुट्टै चर्चा गर्नेछु। प्रहरीसँग केही व्यक्तिहरूको विवाद अथवा सेनाको एउटा चाहिँ तपाईँको पर्खाल भत्काएको जो दृश्य, जो विवाद आयो, सुरक्षा निकायसँग पनि यिनको अलिकति विवाद बढ्न थाल्यो। त्यसका पछाडि राम्रो र नराम्रो भन्दा पनि विभिन्न शक्ति केन्द्रहरूको इन्ट्रेस्ट हुन्छ। को मान्छे कहाँबाट चलेको हुन्छ, चलेको त छ, तर को कहाँबाट चलेको हुन्छ त्यसको स्वार्थ मिल्दैन। त्यसकारणले एउटाले एउटा काम गर्छ, अर्कोले अर्को काम गर्छ। जस्तो यही प्रहरीकै बारेमा अस्ति ठुलो कचिङ्गल भयो एउटा संसदीय समितिको बैठकमा। अब कोही प्रहरीको पक्षमा छ, कोही प्रहरीको विरुद्धमा छ, कोही कता छ, पुरै विभाजित छ त्यहाँ। घन्टी विभाजित छ। किन विभाजित छ भन्छ भने घन्टीको जो चाहिँ तपाईँको थुप्रो हो, त्यो थुप्रो कुनै विचार दृष्टिकोणबाट तयार भएको थुप्रो होइन। त्यो हावाहुरी र आँधी, विदेशीले तयार पारिदिएको आँधीले जम्मा गरेका कुरा कर्कट हुन्। त्यसकारण उनका बिचमा दृष्टिकोण मिल्दैन, सोच मिल्दैन, मूल्य मान्यता मिल्दैनन्, सम्बन्ध मिल्दैन, स्वार्थ मिल्दैन, अनि फरक फरक बाह्य शक्ति केन्द्रसँग जोडिएका छन्, बाह्य वा आन्तरिक फरक फरक शक्ति केन्द्रसँग जोडिएका छन्। कोही एनजिओका छन्, कोही विदेशी दूतावासका छन्। त्यसकारण अब त्यो घन्टीभित्रबाट कुनै पनि सर्वसम्मत काम हुने सम्भावना छैन, किन कुनै दृष्टिकोण र विचारबाट त्यो बनेकै होइन।
अब यो पछिल्लो यो जस्तो राज्यका विशेष गरेर सुरक्षा अङ्गहरूसँग जो एउटा टकराउ देखा पर्न थालेको छ केही व्यक्तिको, यसलाई मैले अलि बेग्लै ढङ्गले बुझ्छु। सुरक्षा निकाय कसरी निशाना बनाइँदैछ, पहिले कसरी प्रयोग भयो, अपराधमै प्रयोग पनि भयो र निरीह भइसकेपछि कसरी निशाना बनाइँदैछ, म छुट्टै च्याप्टरमा जाउँला। र अर्को चाहिँ यो जो दलहरूको अहिले गर्जन चर्किँदैछ त्यसको अर्को कारण, पाँचौँ कारण मैले देख्छु के देखिन्छ भने अन्तर साम्राज्यवादी टकराव, इन्डो अमेरिका टकराव। किन भदौसम्म त एउटा परिस्थिति थियो, भदौपछि जे परिदृश्य देखियो त्यसले इन्डियालाई पनि तर्साएको छ। इन्डियामा कक्रोच भन्ने एउटा चाहिँ होइम तपाईँहरूले देख्नुभयो र दोस्रो चरणको अभियानको निम्ति ठुलो तयारी सुरु भएको छ इन्डियामा र इन्डियाले थेग्न मैले सम्भव देख्दिनँ। किन भन्छ भने इन्डिया पनि नेपालका दलाल जस्तै विदेशी साम्राज्यवादका दलालहरू हुन्, इन्डियन शासकहरू जोसुकै भए पनि त्यसलाई नियन्त्रण गर्ने वा त्यसलाई रोक्ने कुनै पनि उपाय इन्डियन सत्तासँग छैन, जुन नियति यहाँका दलालहरूको थियो। देख्दा देख्दै जस्तो यिनी पहिलेका दलहरू हाम्रो विरुद्धमा जनमत गइरहेछ, हामीले अपराध गरिरहेछौँ, सुधारका काम केही गर्न हामी सकिरहेका छैनौँ, गरिरहेका छैनौँ भन्ने बुझ्दा बुझ्दै पनि त्यसमा सुधार गर्न उनीहरूले सकेनन्, किन उनको हातको कुरा थिएन। इन्डियन शासकहरू पनि यही हो स्थिति। त्यसकारणले पछिल्लो कालमा सुरक्षा निकाय र यिनी कुरा कर्कटहरूका बीचमा एउटा टकराउ ल्याउने विदेशी रणनीति र धमिलो पार्ने, सुरक्षा निकायलाई अलिकति निरीह बनाउने खालको खेल पनि देखिन्छ। र दलहरूले के बुझे भन्छ भने अब सुरक्षा निकाय र यो घन्टी भन्ने जमातका बीचमा राम्रो सम्बन्ध स्थापित हुन अब गाह्रो छ। यिनी विभिन्न कारणले दलहरूको मनोबल उठ्यो र सुशीलाको 6 महिने सरकार र विशेष गरेर बालेनको फागुन यताको सरकार दलाई लामा बारबरा गिरोहको फ्लप फिल्म मात्रै हो भन्ने कुरो साबित भयो, त्यो सबैले देखे। त्यसकारण दलहरूको मनोबल उठ्यो र शेरबहादुरले चुनौती दिने आँट गरे, एउटा आन्तरिक कारण। अब अर्को चाहिँ तपाईँको मैले के देख्छु भन्छ भने दलहरूले अर्को कुरो बुझे। दलहरूले के बुझे भन्छ भने यिनी पनि हामी जस्तै चोरहरूको झुन्ड हुन्, यो बुझे। किन बुझे? देशको वास्तविक सङ्कटमा यिनीहरू पनि दलहरू जस्तै मौन रहे, माखो मारेनन्। यो त पहिलेदेखि नै बुझेकै कुरा हो। जस्तो देशको सार्वभौमिक सत्ता यिनी बोल्दैनन्, तपाईँ सुन्नुहुन्न, ध्यान दिनुहोस् है। देशको सार्वभौमिक सत्ता विदेशीले यसरी हस्तक्षेप गरिरहेका छन्, अतिक्रमण गरिरहेका छन्, नाङ्गै रूपमा शासन गरिरहेका छन्, आदेश दिइरहेका छन्, तर बारबरा ग्याङ बोल्दैन दलहरू जस्तै। सुन्नुहोस्, अर्को चाहिँ हाम्रो अखण्डता, बरु अखण्डतामाथि हमला गर्छ र भन्छ के यो ग्याङले नेपालले इन्डियाको जमिन लुटेको छ। दलहरूभन्दा अगाडि बढ्यो, दलले अखण्डताको सुरक्षा नगरेको मात्रै हो, यो बारबरा दलाई लामाको ग्याङले नेपाललाई लुटेराको रूपमा स्थापित गर्न खोज्यो। अनि त्यसपछि स्वाधीनता हामी देखिरहेका छौँ, यिनलाई कसले चलाउँछ? यिनी कतिपटक विदेशी दूतावास गए, कतिपटक विदेशी जासुसहरू यिनले भेटे। त्यो मात्रै होइन, यहाँ अहिले जिम्मेवार बालेन पछिको जिम्मेवार व्यक्तिहरू मन्त्री परिषदमा यस्ता मान्छे छन् जसले दक्षिण एसियामा मुनरो सिद्धान्त लागू गर्नुपर्छ भन्छन्, वा त्यो भन्नुको अर्थ दक्षिण एसियालाई इन्डियाको हातमा बुझाइदिनुपर्छ। अखण्ड स्वाधीनताको कुरा गर्दा विकास शून्य देखिराख्नु भएको छ। यिनको ध्यान भनेको लुट्ने, कर भ्याट लुट्ने, यो गरिब जनतालाई कसरी चुसेर बिल्कुल कङ्काल बनाइदिने। एक सूत्रीय मिसन त्यहाँ छ, न विकासका योजना न विकासमा लगानी। कृषि, जडीबुटी, फलफुल, पशुपक्षी, पानी, खानी जो हामीसँग छ, लगानी कहीँ पनि छैन। त्यसपछि रोजगारी शून्य। मैले भने नि गएको भदौमा उठेको मुख्य मुद्दा अझ सुरुमा उठेको त रोजगारी हो युवाहरूको, त्यसमा भ्रष्टाचार विरोधी हो, भ्रष्टाचारको विरुद्ध। अब मूल समस्या नेपालका यिनै हुन्। देशको सम्प्रभुता, अखण्डता, स्वाधीनता, विकास, रोजगारी, यो कुनै पनि क्षेत्रमा न यिनको छलफल छ, न यिनको बहस, न यिनका एजेन्डा, न त्यसमा कुनै काम। त्यसकारण अब यिनीहरूलाई कसरी स्थापित गर्न खोज्यो त भन्छ भने अब एउटा चाहिँ आधारभूत समस्या र अर्को आम चासोका समस्याहरू जस्तो शिक्षा, स्वास्थ्य र जनसुरक्षा, यहाँ पनि शून्य। सुन्नुभयो, शिक्षामा उल्टो कर लगाउनु कोसिस गरे, स्वास्थ्यमा कर लगाउनु कोसिस गरे, मुर्दामा कर लगाउने कोसिस गरे, सुधारको कुरा छैन हैन। गरिबहरूले उपचार गर्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ, केही पनि छैन। दलहरूको पालामा जे थियो त्यसमा सुधार केही पनि छैन। तर अनि राज्यका यावत व्यथितिहरूप्रति मौन रहेर यिनी सङ्कट, सुन्नुहोस् है, देशले झेलिरहेका मुख्य सङ्कट र राज्य प्रणालीभित्रका व्यथितिहरूप्रति पूर्ण रूपमा मौन रहेर यिनले एउटा भाष्यमा चाहिँ प्रहसन देखाउन खोजे। त्यो भाष्य के थियो? दल सबै खराब दल हो, दल सिद्धियो भने नेपालको कायापलट हुन्छ, दलको हातबाट सत्ता गयो भने देश ठिक ठाउँमा आउँछ, सबैले रोजगारी पाउँछ, विकास फस्टाउँछ आदि इत्यादि। माने एउटा तपाईँ हामीले के ध्यान दिउँ त भन्छ भने मात्रै एक सूत्रीय दल विरोधी भाष्य होइन, जस्तो देशलाई यस्तो बनाउने कमसेकम दल बाहेक, दल त सरकारमा बस्ने एउटा संस्था मात्रै हो, यहाँ त स्थायी सत्ता भन्ने हुन्छ, कर्मचारी हुन्छ, सेना हुन्छ, प्रहरी हुन्छ, न्यायतन्त्र हुन्छ। कुनै क्षेत्रको यिनले कुरा गरेनन्, कुनै क्षेत्रको दल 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 विरोधी भाष्य खडा गरेर यिनले अगाडि बढ्न खोजे, जो चाहिँ तपाईँको एउटा हास्य अभिनयमा परिणत भयो। किन भन्छ भने दल त समस्या के हो भन्छ भने 100मा चाहिँ 10% समस्या हो दल। त दल गएर देशका समस्या समाधान हुँदा रहन्छन् भन्ने कुरो त उनीहरू आफैले देखाइदिए अहिले। जबसम्म प्रणाली जरैदेखि अपरेसन गरिँदैन प्रणालीलाई, जबसम्म हामी जरोमा पुग्दैनौँ अथवा यो नव औपनिवेशिक आयातित व्यवस्था प्रणालीको विकल्पमा समाधान के हो भन्नेमा हामी जाँदैनौँ, यहाँ जसले अभिनय गरे पनि केही हुँदैन। किन धरातल उही हुन्छ, मूल्य मान्यता तिनै हुन्छन्, व्यवस्थाहरू तिनै हुन्छन्, बाँकी त्यसमाथि कुर्सी तेरो कि मेरो भन्ने एउटा प्रहसन हुन्छ। बस यिनी त्यो प्रहसनमा भाग लिने जोकर मात्रै थिए, जोकर मात्रै थिए। त्यस कारणले यिनको प्रहसन फ्लप भयो, यिनको फिल्म चाहिँ पुरै चाहिँ फ्लप भएर गयो। सङ्कट सम्बोधन बिना यिनको सङ्कट सम्बोधन, मूल सङ्कट जो हो यसको सम्बोधन नगरेको यिनीहरूको जो भद्दा अभिनय हो त्यो भद्दा अभिनय काम लागेन। अनि त्यसपछि यिनको अर्को ध्यान कहाँ देख्छु मैले भने नि, देशका समस्या एकातिर छन्। जस्तो देशका समस्याहरू ध्यान दिने हो भने बाँकी सबै समस्याहरू त्यसैले आफै हल गर्दै जान्छ। जस्तो देशको सार्वभौम सत्ता अथवा विदेशीहरूको जो हस्तक्षेप डिक्टेट छ, आदेश, यसलाई रोक्ने हो भने सत्तामा जाने मान्छेले आफ्नो दिमागले काम गर्न पाउँछ। अथवा राज्य प्रणाली स्वाधीन हुने हो भने आफ्नो ढङ्गले छलफल गरेर काम गर्न पाउँछ। यो दुवै परिस्थिति छैन। अब देशको अखण्डता पनि खण्डित छ, यत्रो जमिन इन्डियाले लुटेको छ, उल्टो यिनीहरू नेपाललाई लुटेरा बनाउन खोज्छन्। विकासको यो अवस्था, दुरावस्था, अविकासको यो चाहिँ अवस्थाले गर्दा मान्छे बाहिर भाग्न रोकिएको छैन, उत्पादन छैन, भएको उत्पादनको चाहिँ मूल्य छैन, बजार छैन। यी किसानहरू कसरी पिटिन्छन्?
उत्पादन भयो भने अन्न बाली तरकारी उत्पादन गर्ने किसानको हालत हेर्नुहोस्, पिटिन्छन्, केही पनि छैन, काहीँ पनि छैन। अनि यिनको एक सूत्रे कहाँ गयो त कहाँ हुन्छ भने त्यो विदेशीले जे भनेको थियो त्यही मात्रै गयो। अब हाम्रो मिसन यो ढङ्गले जाँदैछ, यो ढङ्गले भर्खरै दलहरूलाई सडकमा उत्तानो पारेर तिमीहरूलाई ल्याइदिएका छौँ। अब दलहरूका संयन्त्र छिन्नभिन्न पारेनौ भने तिमीहरू काम गर्न सक्दैनौ। त्यसकारण यिनीहरूलाई एकहोरो काम उतार्यो, वर्गीय सङ्गठन खारेज, ट्रेड युनियनहरू खारेज, दलहरूका नियुक्ति खारेज, अनि त्यसपछि संरचनाहरू विघटन, दलको पालामा बनेका संरचना विघटन, अनि अब भोलिको बाटो एकदमै सजिलो बनाउन संविधान संशोधन। अब त्यहाँ बाधा यिनले के के देखेका छन् ती चिजको सम्बोधन, बस यो बाहेक अर्को कुनै पनि मुद्दामा यिनले हात हालेनन्, जसले गर्दाखेरि यी र पुराना दल सारमा चोरहरूका झुन्ड, लुटेरा विदेशी दलालहरूका ग्याङ र रूपमा हेर्ने हो भने पुराना दलहरूभन्दा उद्दण्ड विदेशी दलाल, अराजक उद्दण्ड र जे पनि बोल्ने जे पनि गर्ने र स्तरहीन, जस्तो तपाईँको सधैँभरि चाहिँ किलामा बाँधिराखेको कुनै गोरु राँगोलाई तपाईँ छोडिदिनु भयो भने त्यो जसरी चाहिँ बुर्कुसी मार्छ नि, जसरी चाहिँ त्यो उफ्रिन्छ, यिनको स्थिति त्यही हो। यिनले कहिल्यै सपनामा नदेखेको, कल्पना नगरेको हामी माननीय बनाउला रे। हुन त यो माननीयको के मतलब, यस्ता दलालहरूका अखाडा विदेशीले नियुक्त गर्ने, उसको सेवा गर्ने ठाउँ, त्यसको कुनै तुक त हुँदैन, तर पनि बाहिर देख्दाखेरि माननीय। यिनका अनुहार हेर्नुहोस्, यिनका चरित्र हेर्नुहोस्, यिनका स्तर हेर्नुहोस्, होइन तपाईँको त्यो लेखेको भनेको बोलेको कुरा पनि बुझ्दैन। त्यहाँभित्र एक से एक कमेडियनहरू छन्, जोकरहरू। त यिनले जिन्दगीमा कहिले पनि यिनको दिमागमा थिएन हामी यहाँ पुगौँला। त्यसपछि यिनी यस्ता छाडा भए, यस्तै उत्ताउला भए कि यिनले आफैलाई पनि नियन्त्रण गर्न सकेनन्। यो सबै कुरा दलहरूले बुझे। बुझिसकेपछि अब शेरबहादुरको जो अभिव्यक्ति मैले भने उनको आँट त्यहाँ आयो। र अब यहाँ एउटा प्रश्न के हुन्छ भन्छ भने के फेरि दलहरू सत्तामै फर्किन्छन् त? यो पाटो छ महत्त्वपूर्ण। मलाई लाग्छ जनमतको समर्थनको कोणबाट अब दलहरू फस्टाउँदैनन्, त्यो अध्याय सकियो। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी म जनमत बढ्ने, अब यिनी राम्रा हुन् भनेर जनमत बढ्ने सम्भावना बिल्कुलै समाप्त भइसकेको छ। अब यो घन्टी भन्ने जो दलाई बारबरा जो ग्याङ छ, यो ग्याङको जनमत बढ्ने सम्भावना पनि लगभग चाहिँ तपाईँको टुटिसकेको छ अब। तर यो बिचमा जस्तो दलहरू फेरि चाहिँ सरकारमा आउने सम्भावना कहाँ हुन्छ भन्छ भने मैले अघि नै भने नि यहाँहरू, जबसम्म नेपालीले ठिक ढङ्गले बुझ्दैन कुरा, समस्या के हो, समस्या कहाँ छ भन्ने कुरा जबसम्म बुझ्दैन र त्यही विदेशीले सारेका यो कि त्यो भन्ने प्यादाहरूको पछाडि कुद्छ, त्यो बेलासम्मको एउटा सम्भावना यो सत्ता व्यवस्था रहेसम्म उनकै प्यादाहरू खेलाइने हुन्, उनै ल्याइने हुन्। अहिले विशेष गरेर यो भदौको घटना र विशेष गरेर बालेनको सरकारपछि यहाँ दलाई लामाका जन्मोत्सव मनाइए, तिब्बत सम्मेलन गर्ने कोसिस गरियो, इन्डियामा कक्रोच आन्दोलन भयो, चीन पनि तर्सिरहेको छ, इन्डिया पनि तर्सिरहेको छ। र शेरबहादुरको यो चाहिँ जो मनोबल देखिन्छ नि, यो मनोबलले के भनिरहेको छ भन्छ भने अब माने अमेरिकनहरू भदौमा जुन अवस्थामा देखिन्थे अथवा गएको चुनावसम्म जे देखिन्थे त्यो ठाउँमा अब अमेरिकन छैनन् र यतातिर दुई छिमेकीले च्यापिसकेका छन् भन्ने कुरो देखिन्छ। किन भन्छ भने स्वाभाविक रूपमा एउटा कुनै ग्याङ आफ्नो विरुद्धमा आउन थाल्यो भने अर्को अन्तर्राष्ट्रिय शक्तिले यसलाई सन्तुलनमा राख्न खोज्छ। यो घटना नेपालमा पहिले पनि भइसकेको छ, जस्तो पहिलो संविधान सभाको विघटन भयो र अनमिन नेपालबाट निकालियो। किन भन्छ भने अमेरिकन र युरोपियनले साह्रै ठुलो समस्या ल्याए चिन र इन्डियाका अगाडि पनि। माओवादीको बहानामा बोलाएको माओवादीले राष्ट्रसङ्घको निकाय आउनुपर्छ भन्ने माग माओवादीको, त्यो त मिसनमा चलाएको थियो। अनि आइसकेपछि उसले चीन इन्डिया सबै विरुद्ध काम थालिसकेपछि अनि चीन र इन्डिया तर्सेर संविधान सभा विघटन गराएको र अनमिनलाई यहाँबाट निकालेको घटना हामीले देखिसकेका छौँ। त्यो दृश्यको पुनरावृत्ति फेरि हुन सक्छ। जस्तो नेपालबाट अब खतरा हुने भयो दुवै देशलाई भने यो बारबरा दलाई लामा ग्याङलाई विस्थापित गरिदिएर, जसका केही लक्षण पनि देखा परिरहेका छन्, जस्तो शेरबहादुरको कुरा मात्रै होइन, केही यिनका निर्णयहरू अदालतले, विशेष गरेर तल्लो तहका अदालतले धमाधम उल्ट्याइरहेका छन्। अब सम्पत्ति शुद्धिकरणको नाममा विवरण माग्न नपाइने निर्णयहरू भएका छन्। त्यो मात्र होइन, काङ्ग्रेसको विवाद फेरि बिउतिएको छ सर्वोच्चमा। यिनी घटनाक्रमले के देखाइरहेछन् भन्छ भने बिस्तारै बिस्तारै बारबरा दलाईको ग्याङलाई कमजोर बनाउने अन्तर्राष्ट्रिय समीकरण नेपालमा हाबी हुन सुरु गरेको छ दलाल वृत्तमा। र यो हाबी भयो भने दलहरूको सरकार नबल्ला भन्न सकिन्न। त्यो कन्डिसनमा हो, तर अर्को कन्डिसनमा होइन। जस्तो जनमत बढेर यिनीप्रति विश्वास गरेर होइन अब यिनी सत्तामा आउँछन्, त्यो सम्भावना मैले देख्दिनँ। मैले सुरुमा भने नि एउटा त्यस्तो निर्णायक ध्रुवीकरणको समय आयो भने मलाई लाग्छ घन्टीका आधाभन्दा बढी मान्छे घन्टीसँग रहँदैनन्, किन तिनका बाबुआमा सबै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादीहरू नै छन् अहिले पनि। र कैयौँ मान्छेहरू मिसनमा घन्टी प्रयोग गरिएका छन्, छाताको रूपमा घन्टी प्रयोग गरिएको छ, तर अर्कैको मिसनमा छन्। जस्तो इन्डियन मिसनमा धेरै मान्छे उठेका छन्। तराईमा त लगभग तपाईँ हेर्दै जानुला, घन्टीभित्रको ध्रुवीकरणमा आयो भने त्यो मधेसी मूलको भन्ने मान्छे सायद यो घन्टीमा दुई चारजना अपवादमा रहन्, कोही पनि रहँदैन। त्यो छाता मात्रै हो। अमरेश कुमार जस्ता मान्छे त घन्टीको छाता ओढेर चुनाव जिते, उनी कहिले पनि घन्टी होइनन् र उनी कहिले पनि घन्टी रहने छैनन्। यस्ता घटना धेरै छन्। त्यसकारणले घन्टी के हो भन्छ भने हेर्दा, आँखाले हेर्दा भयानक कुरो, विशाल काय हात्ती, सारमा हेर्नु भने केही न केही त्यो चाहिँ कोही प्लास्टिकमा हावा भरेर हात्तीको चाहिँ फुलाएको हुन्छ नि, हावा निकालिदियो भने प्लास्टिक जस्तो हुन्छ त्यस्तै। त्यसकारणले यस्तो अवस्थामा यो समीकरण उल्टिने पनि बेर छैन र यिनी सबै अन्तर्विरोधहरूमा जो फस्दै गएका छन् घन्टी ग्याङहरू, घन्टीका मान्छेहरू, यसले पनि यहाँभित्र ठुलो खेल भइसकेको छ। एउटा त यिनीहरू जुन सेन्टरसँग जोडिएका छन् तिनको स्वार्थको कारणले टक्राइरहेका छन्। दोस्रो, विदेशीले लडाएर कमजोर बनाउने र जोत्ने रणनीति अन्तर्गत सबैभित्र अन्तर्विरोध पारिरहेको छ। र तेस्रो, भूराजनीतिक जो अलिकति परिवर्तन भइरहेको छ समग्रमा विश्वको र नेपालको, त्यसले चाहिँ पुराना दलहरूको मनोबल अलिकति उठाइरहेको छ। यो कोर्सबाट अगाडि बढेको हुनाले मलाई लाग्छ अब चाहिँ दलहरूको मनोबल धेरै उठ्छ, यिनीहरू बाहिर कार्यक्रममा जाने प्रयास गर्छन् भन्ने मलाई लाग्छ। र त्यसले घन्टीलाई धक्का मैले दिने किन देख्छु त भन्छ भने घन्टीले केही पनि गर्न सक्दैन, किन ऊ पनि त्यस्तै हो, त्यो पनि चोरैहरूको झुन्ड हो, डाकाहरूको झुन्ड हो, लुटेरैहरूको झुन्ड हो र दलहरूभन्दा नाङ्गो रूपमा अपराध गरेको ग्याङ हो त्यो। जस्तो हाका हाकी आफ्ना मुद्दा चाहिँ तपाईँको रद्द गराउने, फिर्ता लिने, होइन, उनलाई जे जे परेको छ तिनी सबै चाहिँ तपाईँको खारेज गर्ने, यस्तो आपराधिक वृत्तिमा लिप्त भएको हुनाले अब उनीहरूले कुनै काउन्टर गर्छन् मलाई त्यस्तो लाग्दैन, किन उनीहरू पनि प्रत्येक अपराधमा फँसेका छन् र यिनका कुरा पनि कोट्याउने हो, सायद भोलि कोट्याउलान्, यिनको सत्ता रहेन भने यिनका कुरा पनि निस्कलान्, यिनका कुरा कोट्याउने हो भने यिनको एकजना मान्छे पनि बच्दैन। यिनी यस्ता भ्रष्ट छन्, यस्ता लुटेरा र विभिन्न अपराधमा संलग्न एनजिओ आइएनजिओका जासुसहरू। त्यसकारणले भदौको घटनालाई कुनै ठुलो परिवर्तन नमान्दा हुन्छ। मैले त बारम्बार भनेको थिएँ, केही पनि हुँदैन। माने नेपालीहरूले अनुभूति गर्ने खालको एउटा सुधार पनि हुनेवाला छैन। यो दलहरूको विस्थापन हो, सरकारको विस्थापनको घटनाभन्दा बढी यसमा केही पनि छैन। त्यो 100% सत्य हो भनी साबित भएको छ। हेरौँ अबको यो शेरबहादुरको फिर्तीपछि एकपटक सर्वोच्चको चाहिँ तपाईँको निर्णय हेरौँ। सर्वोच्चले शेरबहादुरको गुटलाई जिताइदियो भने मलाई विश्वास छ दलहरूको सरकार बन्ने प्रक्रियामा चाहिँ देश जान्छ।
दलाल राजनीति एउटा त्यो कोषतिर अगाडि बढ्छ भन्ने चाहिँ मलाई लाग्छ। र नेपालीहरूले वास्तविक कुरो नबुझ्दासम्म र राम्रा कुराहरूलाई नसुन्ने, भिडका पछि कुद्ने, तिघ्रा ठटाउनु चाहिँ आनन्द मान्ने प्रवृत्ति रहेसम्म यस्ता मानिसहरूले आलो पालो शासन गर्न र नेपालीहरूको जीवन बर्बाद पार्न कहिले पनि छोड्ने छैनन्।